साथीहरू, प्रदेश लोक सेवा आयोग मधेश प्रदेश जनकपुरधाम नेपालले जुन आज विज्ञापन खुलाएको रहेछ, यसको विज्ञापनको यानि कि चौथो तह भनेको तपाईको खरिदार सरहको धेरै मात्रा सिट संख्या खुलाएको छ, देख्न सक्नुहुन्छ। यहाँ यति सिट संख्यामा विज्ञापन खुलाएको छ। यसको डिटेल भिडियो मैले हालिसकेको छु, मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ, या फेसबुक या टिकटक पनि मैले हालेको छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र यो सँगै तपाईँको त यहाँ वन रक्षकको पनि विज्ञापन खुलाएको छ। स्पेसली यो भिडियो रहेको छ, तपाईँले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको बारेमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब यहाँ सर यो सँगै तपाईँले प्रदेश लोक सेवा आयोग मधेश प्रदेश जनकपुरधामले यो जुन तेस्रो तहको लागि यानि कि वन रक्षकको लागि पदमा विज्ञापन खुलाएको छ, जम्मा देख्न सक्नुहुन्छ 42वटा सिट सङ्ख्यामा खुलाएको छ। र यसको पनि तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ, यो दुईवटाको सेम मेथड यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। अब तपाईँले वन रक्षकसँगै तपाईँले जुन खरिदारको खुलाएको थियो सेमै मेथड रहेको छ, मात्र तपाईँले हैन फरक फरक हुन्छ, तर सेम मेथडबाट तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। र यहाँ
पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ।
क्रोम ब्राउजर ओपन गरेँ, यहाँ देख्न सक्नुहुन्छ। क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मधेश प्रदेश लोक सेवा आयोगको वेबसाइटमा आएको छु। मधेश प्रदेश लोक सेवा आयोग मधेश प्रदेश जनकपुरधाम यहाँ रहेको छ। ppsc.p2.gov.in मा इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस, यहाँबाट भाषा छनौट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ सिम्पली अब यहाँ रहेको छ अनलाइन दरखास्त, सिम्पली यसमा ट्याप गर्नुलाई यहाँ यसमा ट्याप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि स्क्रोल डाउन गर्नु। यहाँ भनेको छ तपाईँले पहिला नै आइडी छ तपाईँसँग, युजर नेम, इमेल, पासवर्ड यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम युजर, तपाईँले फर्स्ट टाइम यहाँ भर्दै हुनुहुन्छ भने यहाँ रजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रजिस्टरमा क्लिक गर्नु होला। यहाँ सिम्पली रजिस्टर क्लिक गरिसकेपछि यहाँ first name, middle name, last name लेख्नु होला तपाईँले। त्यसपछि यहाँ रहेको छ डेट अफ बर्थ पुरा भर्नु होला। यहाँ चाहिँ म भर्न गइरहेको छु। सिम्पली फर्स्ट नेम यहाँ लेख्छु, मेरो नाम भूपेन्द्र, त्यसपछि मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी, अनि चौधरी दिएँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब युजर नेम अथवा डेट अफ बर्थ दिनु होला। त्यसपछि डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ दिनु होला। त म डेट अफ बर्थ दिन गइरहेको छु 2000। पासवर्ड तपाईँले इमेल चेक गर्नु होला, पासवर्ड पठाइदिएको हुन्छ, त्यहाँबाट तपाईँले चेकआउट गर्नु होला। जस्तै कि यहाँ म अब इमेल खोल्न गइरहेको छु। त्यसपछि हेर्न सक्नुहुन्छ इमेल युजर रेजिस्ट्रेसन सक्सेसफुल, यहाँ psc.p2gov@gmail.com बाट पठाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाई भूपे तपाईँको province public service recruitment management system आइसक्यो। टोटल भ्याकेन्सी 89 रहेको छ, टोटल लाइभ एडभर्टिजमेन्ट 19 रहेको छ। र माई एप्लिकेसनमा अब तपाईँले यहाँ प्रोफाइल कम्प्लिट गर्नुपर्ने। सिम्पली अब यहाँ तिनवटा डट रहन्छ, तिनवटा लाइन, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब my profile रहेछ, सिम्पली my profile complete गर्नुपर्ने छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ first name, middle name, last name. त्यसपछि यहाँ तपाईँले यहाँ नेपालीमा लेख्नुपर्ने छ। नेपालीमा के लेख्नु होला, यहाँ तपाईँले नेपालीमा यहाँ हाम्रो किबोर्ड युज गर्नु होला, मोबाइलबाट गरिदिनुहुन्छ या ल्यापटपबाट या कम्प्युटरबाट गर्नुहुन्छ, तपाईँले त्यहाँ प्रीति फन्ट या नेपाली युनिकोड युज गर्न सक्नुहुन्छ। त्यही म चाहिँ यहाँ पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ मेरो पहिला नाम छ भूपेन्द्र, त्यसपछि यहाँ मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी। यहाँ मैले पहिला नै भरेको थिएँ त्यो, त्यही भएर यो अर्कोमा त्यही भएर अटो फिल छ। त्यसपछि यहाँ date of birth male female मैले चुज गरेँ अघि नै। त्यसपछि तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि फ्यामिलीको नेममा यहाँ फादर नेममा यहाँ हेर्न सक्नुहुन्छ, फादर नेममा यहाँ तपाईँलाई भनेको छ फ्यामिली नेम इन नेपाली, यहाँ मैले नेपालीमा दिएँ। त्यसपछि मिडल नेम प्रसाद, त्यसपछि यहाँ लास्ट नेम चौधरी, यति दिएँ। त्यसपछि मदर नेममा यहाँ शङ्कर देवी, त्यसपछि चौधरी, त्यसपछि यहाँ रहेको छ ग्रान्ड फादरमा तपाईँले दिनुहोला, जे छ त्यही दिइरहेको छु। पहिला पनि मैले भरेको थिएँ, त्यही भएर यहाँ धमाधम दिइरहेको छु र तपाईँ पनि आफ्नो यसरी दिनुहोला। त्यसपछि यहाँ वाइफको नाम दिनुहोला, त यहाँ वाइफको नाम मैले दिएँ। त्यसपछि यहाँ लास्टमा यति दिएँ। त्यसपछि अब सिटिजन नेक्स्ट गरिदिनु होला। यहाँ नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ छ personal detail data has been successfully updated. त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले यहाँ भनेको छ अब कास्टमा चुज, यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले कास्टमा। अब यहाँ चुज गर्दाखेरि यहाँ आउँछ तपाईँको हेर्न सक्नुहुन्छ।
यहाँ तल कुन त्यो थारू दिनु, मैले थारू थारू दिएँ। त्यसपछि रिलिजनमा चुज गर्नु होला, रिलिजन कुन हुन्छ त्यो दिनु होला। त म हिन्दू हिन्दू दिएँ। त्यसपछि marital status married unmarried single के हुनुहुन्छ त्यो दिनु होला। त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटसमा यहाँ रहेको छ यहाँ नन गभर्मेन्ट सर्भिस। त्यसपछि मदर टङमा यहाँ रहेको छ तपाईँ के छ त्यो दिनु होला। मेरो यहाँ चाहिँ अन्यमा दिन्छु र अन्यमा यहाँ तपाईँ के छ त्यो दिनु होला। अन्यमा मेरो थारू छ त थारू दिन्छु, यहाँ सिम्पली थारू दिएँ। त्यसपछि are you physically disable? No, म फिजिकल रूपमा मतलब शारीरिक रूपमा अशक्त छैन, त्यो नो दिएँ। त्यसपछि फादर एजुकेसन दिनु होला, यहाँ फादर एजुकेसन कति छ त्यो दिनु होला, एजुकेटेड। त्यसपछि फादर एजुकेसन लेभल कति छ त्यो दिनु होला, यहाँ सेकेन्डरी एजुकेसन। त्यसपछि मदर यहाँ रहेको छ, मदर एजुकेसन क्वालिफिकेसन कति छ त्यो दिनु होला, अनएजुकेटेड। फादर अकुपेसन के हो त्यो दिनु होला। फादर अकुपेसन यहाँ मेरो एग्रिकल्चर। त्यसपछि मदर यहाँ रहेको छ, यहाँ मदरमा रहेको छ अदरमा यहाँ दिनु होला, जे छ त्यो दिनु होला। त यहाँ मैले दिएँ हाउस वाइफ, हाउस वाइफ लेखिदिएँ, तपाईँ जे छ त्यो दिनु होला मदरको। त्यसपछि जियोग्राफिकल एरियामा तपाईँले के भन्न रुचाउनुहुन्छ, जस्तै कि मेरो तराई हो, तपाईँको माउन्टेन हिल छ त्यो दिनु होला। त म तराईबाट तराई दिन्छु। त्यसपछि group and class, please upload the document image for your group. तपाईँले यहाँ भनेको छ, तपाईँले के दिनु होला, जुन आदिवासी, जनजाति, मधेसी, यहाँ जुन अरू पनि जुन दलितको छ त्यो तपाईँको कार्ड छ भने तपाईँको त्यो कार्ड यहाँ दिनुपर्ने हुन्छ। त सिम्पली अब यहाँ के गर्नु होला, यहाँ इथनिक ग्रुपमा पहिला चुज गर्नु होला। सिम्पली इथनिक ग्रुपमा यहाँ सिम्पली यसमा चुज गर्नु होला, के छ त्यो दिनु होला। त यहाँ जस्तै कि मेरो मधेसी, दलित, अपाङ, मुस्लिम, खस र थारू या अन्तर्जातीय जनजाति, यहाँ म थारू हो त थारू दिन्छु, सिम्पली थारू दिएँ। त्यसपछि यहाँ डकुमेन्टमा सिम्पली यहाँ ब्राउजमा क्लिक गर्नु होला। ब्राउजमा क्लिक गरिसकेपछि यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ तल सिम्पली नेक्स्टमा क्लिक गर्नु तपाईँले। नेक्स्ट जुन रहेको छ ठेगाना त्यो दिनु होला। त अग्निसायर कृष्ण सबरन, कृष्ण सबरन 1 मेरो ठाउँको नाम रहेछ, मैले यो दिएँ। त्यसपछि सप्तरी हो, सप्तरी दिन्छु यहाँ, यति दिएँ। त्यसपछि अब तपाईँको यहाँ नेक्स्ट गर्नु होला, सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यस्तो contact detail data has been successfully update. अब यहाँ तपाईँले एजुकेसन डिस्क्रिप्सन भर्नु पर्छ। यसमा पाँचौँ तहको लागि तपाईँले +2 चाहिन्छ, 12 क्लास पास भएको प्रवीणता प्रमाणपत्र त त्यो तपाईँले पास गरेको जुनसुकै विद्यालयबाट तपाईँले पास गर्नुभएको, चाहे प्राइभेट बोर्डिङ छ या त सरकारी, त्यो तपाईँले यहाँ पिडिएफ या तपाईँले जुन छ त्यो मागेको छ त्यो तपाईँले दिनुहोला। सिम्पली अब यहाँ तपाईँ के गर्नु होला, यहाँ एडको अप्सन रहेछ, सिम्पली एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि यस्तो रहेछ, बोर्ड नेममा क्लिक गर्नु होला। त्यसपछि बोर्ड नेम के छ तपाईँ त्यो दिनु होला। त जस्तै कि बोर्ड नेममा यहाँ other higher secondary education board यहाँ एनइबी आएको छ, यहाँ देख्न सक्नुहुन्छ। त म हायर सेकेन्डरी एजुकेसन बोर्डकै पालाको सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि लेभल कुन हो त्यो दिनु होला। त लेभल मेरो यहाँ +2 रहेको छ। यसमा मिनिमम भनेको छ, म्याक्सिमम तपाईँले जति पनि दिन सक्नुहुन्छ, तपाईँले डिग्री पिएचडीको पनि दिन सक्नुहुन्छ। मिनिमम चाहिँ मैले यहाँ दिइरहेको छु, तपाईँले पनि आफ्नो छ भने दिनु होला, या त बढी पनि दिँदा राम्रो छ। यहाँ मैले चाहिँ डेमोको लागि मिनिमम दिएँ। त्यसपछि यहाँ फ्याकल्टी कुन हो त्यो तपाईँले दिनु होला। त मेरो फ्याकल्टी यहाँ रहेको छ, जुन तल दिन्छु यहाँ छैन तर पनि होइन, एजुकेसन हो त यहाँ अदरमा दिन्छु, अदरमा त्यसपछि एजुकेसन लेख्छु, यहाँ एजुकेसन लेखेँ। त्यसपछि यहाँ पर्सेन्टेज टोटल कति आएको छ त्यो दिनु होला। मेरो टोटल पर्सेन्टेज 52.80 आएको छ। त्यसपछि यहाँ डिभिजन यहाँ आएको छ सेकेन्ड। त्यसपछि मेजर सब्जेक्ट रहेको छ यहाँ मेरो, यहाँ मेजर सब्जेक्टमा यहाँ चाहिरहेको छ मेरो हेल्थ। त्यसपछि डिस्क्रिप्सनमा यहाँ तपाईँले लेख्नुहोला I have passed in plus two, यसरी लेख्दा हुन्छ, तपाईँले जसरी लेख्नुहुन्छ तपाईँले त्यो दिनुहोला। त्यसपछि यहाँ +2 दिएँ। त्यसपछि यति लेखिसकेपछि I have passed in +2 दिने। त्यसपछि तल रहेको छ एजुकेसन टाइप कुनको छ तपाईँको, त्यो स्कुल जुन तपाईँले पास गर्नुभयो त्यो कुन टाइपको छ, +2 तपाईँले गर्नुभएको गभर्मेन्ट नन गभर्मेन्ट, मेरो गभर्मेन्ट थियो गभर्मेन्ट दिएँ। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्नुभएको त्यो पास डेट दिनुहोला। यहाँ मेरो पास डेट रहेको छ, यहाँ विक्रम सम्वत एडीमा दिन सक्नुहुन्छ, त विक्रम सम्वत म दिन गइरहेको छु। पास मैले गरेको जुन रहेको छ यहाँ असोज 2000 यहाँ तल दिन्छु, 2017 सालतिर मैले पास गरेको रहेछु, त्यो दिन्छु 17 साल र 8 गते। त्यसपछि यहाँ तपाईँलाई भनेको छ यहाँ transcript, grade sheet, marksheet, character certificate तपाईँले यहाँ दिनुहोला, जुन छ त्यो तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात PDF फर्ममा अपलोड गर्नुहोस्। यहाँ तपाईँले सम्पूर्ण कागजात तपाईँले PDF फर्ममा दिनुपर्छ। त्यो तपाईँले PDF कसरी बनाउन सक्नुहुन्छ त्यसको भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्स पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेरेर PDF गर्न सक्नुहुन्छ, PDF बनाउन सक्नुहुन्छ फोटोलाई। सिम्पली यहाँ तपाईँले ट्रान्सक्रिप्ट ग्रेड सिटमा सिम्पली ब्राउजमा क्लिक गर्नु होला, यहाँ ब्राउजमा क्लिक गर्नु। त्यसपछि यहाँ तपाईँले ट्रान्सक्रिप्ट मार्कसिट दिनु होला। त म चाहिँ ट्रान्सक्रिप्ट दिनु होला, सिम्पली यसमा क्लिक गर्छु। ट्रेनिङ छोडिदिनु होला, यहाँ नेक्स्ट गरिदिनु होला। ट्रेनिङमा नेक्स्ट गरेपछि प्रोफेसनल काउन्सिलमा पनि छैन भने तपाईँले यो स्वास्थ्यतर्फको लागि रहेछ, प्रोफेसनल काउन्सिल त्यो स्वास्थ्यतर्फवालाहरूको हुन्छ, त्यो तपाईँले छ भने तपाईँले दिनुहोला, छैन भने यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि एक्सपिरियन्समा पनि तपाईँले यो भनेको चाहिँ एक्सपिरियन्स पनि म्यान्डेटरी छैन, यो तपाईँले पहिला नै काम गर्नुपर्छ, त्यो तपाईँले त्यो एक्सपिरियन्स अनुभव पत्र दिनुपर्ने, छैन भने यहाँ नेक्स्ट गर्नुहोला यहाँ। त्यसपछि यहाँ तपाईँको रहेको छ एक्सपिरियन्स पछि त्यसपछि डकुमेन्ट, अब यो scan photograph simply mandatory upload गर्नुपर्ने छ तपाईँले यहाँ म्यान्डेटरी। यो एकचोटि गरिसकेपछि यो हुँदैन रिएडिट, त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक गर्नुहोला। सिम्पली यहाँ तपाईँ पिपी साइजको फोटो दिनुहोला, सिम्पली यसमा क्लिक गर्नु तपाईँले पर्सनल डिटेल डाटा चाहिँ सक्सेसफुली सेभ। त्यसपछि your scan signature simply यसमा क्लिक गर्नु तपाईँले, यसमा क्लिक गर्नु त्यसपछि साइन आइसक्यो। त्यसपछि यहाँ तल भनेको छ your citizenship certificate, यहाँ तपाईँले कृपया आफ्नो नागरिकताको अगाडि फोटो फर्म अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले नागरिकताको यहाँ अपलोड रिप्लेस सिम्पली यसमा अब यो ब्याकको गर्नुलाई यहाँ सिम्पली यसमा अपलोड रिप्लेस सिम्पली नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। प्रोभिन्स पब्लिक सर्भिस कमिसन यहाँ देख्न सक्नुहुन्छ।
तिनवटा लाइन रहेछ, तिनवटा लाइनमा यसमा क्लिक गर्नुहोला। यसमा यसरी क्लिक गर्नु, त्यसपछि यहाँ रिक्त पद रहेछ, रिक्त पदमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु चाहिँ त्यो चाहिँ यस्तो यहाँ रहेको छ खरिदार सह लेखापाल, यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँले विस्तृत विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा यसरी क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ देख्नुहुन्छ सहायक चौथो खण्डको रहेछ। अब यहाँ विस्तृत विवरण हेर्नुहोस्, यसमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यति सिट सङ्ख्यामा खुलाएको छ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले जम्मा यति सिट सङ्ख्यामा खुलाएको छ सहायक चौथो खण्डको लागि। अब तपाईँले कुन कुनको लागि भर्नुहुन्छ यसमा क्लिक गर्नु, जस्तै खुला छ भने खुलामा यसमा क्लिक गर्नुहोला। यहाँ खुलामा यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब मधेसी महिला छ, मधेसी छ, दलित छ, मुस्लिम छ, आदिवासी महिला, आदिवासी जनजाति एउटा छ, आदिवासी जनजातिमा यसमा क्लिक गर्छु। यहाँ यसमा क्लिक गरेँ, त्यसपछि स्क्रोल डाउन गर्छु। त्यसपछि के तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ? हो, मसँग न्यूनतम शैक्षिक योग्यता। त्यसपछि तपाईँको न्यूनतम योग्यताको मूल होइन सङ्ख्या के छ, यसमा क्लिक गर्नुहोला। मेरो यहाँ रहेको छ शिक्षा शास्त्र सङ्काय। त्यसपछि यहाँ न्यूनतम शैक्षिक मूल विषय यहाँ कुन छ तपाईँको त्यो दिनुहोला, जुन छ तपाईँको त्यो दिनुहोला। त्यसपछि अब यहाँ परीक्षा केन्द्र चुज गर्नुपर्ने छ, तपाईँको परीक्षा केन्द्र यहाँ जनकपुर हुन्छ मधेस प्रदेशको। त्यसपछि यहाँ म पिपिएससीको शर्त र नियम स्वीकार्न तयार छु, निवेदन यहाँ रहेको छ दिनुहोस्, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको यहाँ हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुमा तपाईँले मजाले एकचोटि चेकआउट गर्नुहोला। त्यसपछि लागू विज्ञापन तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि अब यहाँ तपाईँको यहाँ तिर्नुहोस् अप्सन रहेछ, तिर्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नु, त्यसपछि तपाईँले यहाँ पैसा बुझाउनु पर्ने हुन्छ। विकल्प छान्नुहोस्, विकल्प छान्नुको लागि यसमा विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसपछि अनलाइन भुक्तानी अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नु, त्यसपछि यहाँ ई सेवाबाट पेमेन्ट, ई सेवा आइडी र पासवर्ड हालेर तपाईँले अगाडि बढ्नु देख्न सक्नुहुन्छ। मेरोमा यहाँ सरी your request failed, यहाँ मेरोमा किनभने पैसा छैन ई सेवा एकाउन्टमा, त्यही भएर तपाईँको ई सेवा एकाउन्टमा जति पैसा चाहिन्छ त्यति हुनु पऱ्यो भने मात्र तपाईँको पेमेन्ट हुन्छ। 5 रुपियाँ एक्स्ट्रा चार्ज लाग्छ त्यो। अनि त्यति पैसा भएपछि तपाईँको यहाँ मेसेज बक्समा 6 डिजिटको ओटिपी जान्छ। ओटिपी कोड हालिसकेपछि त्यहाँ सक्सेस लेखेर देखाउँछ। सक्सेस कसरी लेखेर देखाउँछ भने तपाईँको ई सेवा एकाउन्टमा जति चार्ज लाग्छ त्यति भएको हुनु पर्यो, अनि मात्र सक्सेस लेखेर देखाउँछ। अनि तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ मधेस प्रदेशको जुन चौथो तहको लागि खरिदार सोसरको लागि होइन, तपाईँको अनमीको, स्टाफ नर्सको, अहेबको विभिन्न खरिदार सरहको विज्ञापनको अनलाइन फारम यसरी भर्न सक्नुहुन्छ। साथै तपाईँले वन रक्षकको फारम पनि यहीँबाट यसरी भर्न सक्नुहुन्छ विभिन्न हैन खोजेर। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्दा च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much. Jay Nepal.